महाकाली नदीमा तुइनबाट झरेर दार्चुलाका जयसिंह धामी बेपत्ता भएको 3 दिन भयो। भारतीय सुरक्षा फौज एसएसबीका जवानले तुइन फुस्काइदिएपछि जयसिंह नदीमा झरेर बेपत्ता भएको बयान प्रत्यक्षदर्शीले दिएका छन्। यस घटनाबारे सरकारले कुटनीतिक संवाद थालेको छैन, न त सरकारी संयन्त्रले अहिलेसम्म घटनाबारे स्पष्ट नै पारेको छ।
दार्चुलाको ब्यास गाउँपालिकावासीका लागि सदरमुकाम खलङ्गा पुग्न महाकाली नदी तर्नुपर्छ। नदी तर्ने माध्यम मालघाटको यही तुइन थियो, जो शुक्रबारदेखि प्रयोगमा छैन। त्योभन्दा पनि तुइनबाट महाकाली नदी तर्ने क्रममा बुधबार स्थानीय जयसिंह धामी बेपत्ता भए। नदी पार गरिसक्ने क्रममा उनी नदीमा बगे। भारतीय सीमा सुरक्षा फौज एसएसबीका जवानले तुइन काटिदिएकाले जयसिंह नदीमा खसेर बेपत्ता भएको प्रत्यक्षदर्शीले बताएका छन्। महाकालीको भेलमा हराइरहेका जयसिंह धामी लगायत 7 जनालाई तुइन मार्फत नदी ताराएका थिए दार्चुलाकै कल्याण सिंह धामीले। जयसिंह कसरी तुइनबाट खसेर महाकालीमा बेपत्ता भए, सुनौ कल्याण सिंहकै आवाजमा।
पारी एसएसबीले काटेर बगायो भन्ने छ होइन? अनि त्यो ती मान्छे जो अहिले जो मान्छे बगे बेपत्ता भए ती मान्छे कसरी तर्दै थिए, के थियो, के कस्तो थियो, एकछिन थोरै बताइदिनु न।
हजुर हजुर हजुर। भन्दाखेरि त्यो तपाईँको भन्दाखेरि घटना घटेको दिन 15 गतेको दिन हो। बिहान 8 तपाईँको 7:30 बजी घरबाट म हिँडेको। मभन्दा अघि 4 जना गएर रहेछन् त्यहाँ हाम्रै गाउँका।
हजुर हजुर
तिनीहरूलाई अलिक खेतको तलतिर भेटाएँ। अनि तिनीहरूसँग सँगसँगै गएँ म।
हजुर
अनि त्यहाँ गएपछि घाटमा तिनीहरूलाई तारेँ।
हजुर
तारी तिनीहरू गइसकेको थियो माथि। भन्दाखेरि तपाईँको रोडमा पुगिसकेको थियो, इन्डियाको रोडमा। तपाईँको भन्दाखेरि घाटदेखि रोडमा लगभग तपाईँको समथिङ 500 मिटरसम्म चाहिँ कति छ त्यति छ बाटो उकालो।
हजुर
त्यहाँ पुगिसकेको थियो। त्यहाँ पुग्ने बित्तिकै ठ्याक्कै अलि पछि यताबाट पनि हाम्रा 3 जना भन्दाखेरि विक्रम रङ्गली अनि जयसिंह मामुजी र अनि त्यो अनिता धामी, यी 3 जना पनि त्यहीँ आइपुगे।
हजुर
ठ्याक्कै घाटमा आइपुगे। ती आइपुग्दा पुग्ने बित्तिकै ठ्याक्कै माथि इन्डियाको रोडबाट पनि 2 जना एसएसबी दौड्दै तल झरे।
हजुर
तल झर्दाखेरि एकजना अलि अघि आयो, एकजना अलि पछि आयो। अघि आउने घाटमा पुग्ने बेला भइसकेको, घाटमा पुगिसकेको थियो त्यो।
हजुर
अनि त्यो बेला हाम्रो जयसिंह मामुजीले के भन्यो, म जान्छु कुरा गर्छु अनि तपाईँहरू आउनु भनेर तिनी ताङ्ला कसेर गइसके।
हजुर
ताङ्ला कसी जाँदा जाँदा तपाईँको भन्दाखेरि बिचभन्दा आधा भाग बढी गइसकेका थियन्। त्यो बेला त्यो एसएसबीले यसो तार यस्तो घुमाए जस्तो गर्यो सर, त्यो घुमाए जस्तो गर्यो त्यसले तार,
हजुर। जो तपाईँले जो जरे पारिपट्टि जुन रुखमा बाँधेको तार थियो त्यो तार उनीहरूले खोलेको भन्नुभयो हो?
हजुर यस्तो घुमाए जस्तो गर्यो पारिपट्टि खोलेको रहेछ।
हजुर।
अनि त्यो तिनी त्यहाँ ठ्याक्कै अब 1 मिटर जति बाँकी छ भन्ने बेला के भने तार तल खस्क्यो, रुखबाट तल खस्क्यो कि बेला तल खस्किँदाखेरि अलि नदी स्पिडको थियो, नदीको बिचमा तार टच भयो। अनि टच हुँदाखेरि नदीले के गर्यो भने झम्टै झम्ट्याएर तल ल्यायो। अनि तल ल्याउँदाखेरि उनी पनि सँगै लसेर तल ल्यायो।
ए
तल ल्याउँदाखेरि हामी हेरिरहेको थियौँ। अनि त्यो हामी पछि त्यो चढ्दै हामी एकदम झस्याङ भयो सर। र त्यहाँदेखि हामी यस्तो पारी हेर्दाखेरि त एसएसबी कुदेर गयो माथि दुइटै पाकी दौडेर। फेरि हामी त्यसपछि हामी पनि खासै होसमा थिएन सर, त्यो पछि हामी केही जान्दैन।
ए भनेको जो मान्छे तपाईँले जो मान्छेलाई तार्नका लागि बिचबाट पारी पठाउनु भयो त्यो पारी पुग्ने बेला एसएसबीले त्यो तार काटेको हो?
हजुर हजुर, तार खोलिदिएर रहेछ त्यो सर, खोलिदिएर रहेछ।
ए पहिले नै तार खोलेको थियो कि त्यो उनी चढिसकेपछि तार खोलेको हो?
पहिले त्यो त्यहाँ उभिएको थियो सर, त्यो आधा आधा बाटोमा त्यो आधा आधा तार आधा तरिसकेपछि कम कम त्यो पारी पुग्नु त्यो बेला हात लगाउने यस्तो खोल्ने जस्तो देखेँ मैले कि। त्यो बेला फेरि खोल्ने जस्तो गऱ्यो। अनि त्यो खोलेर खै अनि एक दुई बेला खोलेपछि त्यो नदीले टच गर्यो तार, नदीले टच गर्दाखेरि अनि स्पिडको नदीले हानिहाल्यो, चम्ट्याएर त एकदम तल खसालिहाल्यो त्यो बेला।
घटनाको 2 दिनसम्म पनि नेपाल र भारतीय दुवै सरकारी संयन्त्रले वास्तविकता बाहिर ल्याएका छैनन्। शनिबार नै नेपाल र भारतीय सुरक्षा निकायका पदाधिकारीहरू घटनास्थल पुगेका थिए। गृह मन्त्रालयले पनि सचिवको नेतृत्वमा बनाएको छानबिन टोली स्थानीय प्रशासनबाट आउने रिपोर्ट पर्खेर बसेको छ। उता दार्चुलाका प्रमुख जिल्लाधिकारी पनि घटनास्थल पुगेका सुरक्षा टोलीको रिपोर्ट बिना जवाफ दिन सक्ने अवस्थामा छैनन्।
भारतबाट त्यो सम्बन्धी पत्रको जवाब पनि आएको छ र एसएसबीको कारणले त्यो भएको होइन, तुइन काटिएको होइन। तुइन तर्ने क्रममा अब आफू भारततर्फ पुगिसकेपछि तुइन खोलेर त्यो तार फाल्ने क्रममा लटपट्टिएर त्यसमा चिप्लिएर आफै खसेको हो र त्यसका निमित्त उद्धारका निमित्त हामीले सुरक्षाकर्मीलाई पनि जानकारी गराएका छौँ र त्यो पनि परिचालन भइसकेको छ भन्ने भारतबाट जानकारी आएको छ। हामीले पनि अनुसन्धानका क्रममा प्रत्यक्ष देख्ने मान्छेहरू जो मिडियामा पनि आएको छ, ती देख्ने सुन्ने मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर उनीहरूसँग त्यो विषयमा थप अनुसन्धान भइरहेछ। सुरक्षाकर्मीहरू सम्बन्धित ठाउँ र सम्बन्धित व्यक्तिसम्म पुगिसकेको र भरे बेलुकासम्म उहाँहरू दार्चुला सदरमुकामसम्म आउने जानकारी आएको छ र त्यसपछि मात्रै घटनाको वास्तविकता के हो त्योमा जानकारी गराउन सकिएला। अहिले।
यता कूटनीतिक माध्यमबाट घटनाबारे भारतलाई जानकारी गराउने र क्षतिपूर्तिका लागि पहल गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयको हो। गृह मन्त्रालयले नै छानबिन गरेर निष्कर्षमा नपुगिसकेको हुँदा परराष्ट्रले पहल कदमी लिने अवस्था छैन। त्यसमाथि परराष्ट्र मन्त्री नहुँदा पनि कूटनीतिक प्रयास नभएको हुन सक्छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसबाट दार्चुलाका सांसद दिलेन्द्र प्रसाद बडु परराष्ट्रको कूटनीतिक पहल आवश्यक भएको बताउँछन्।
दोषीलाई कडाभन्दा कडा कारवाही गराउनु पर्ने हुन्छ र मृतकको परिवारलाई पनि राहत र क्षतिपूर्ति दिलाउनु पर्ने हुन्छ। अब यसमा कूटनीतिक पहल सरकारले तत्काल गर्नुपर्ने हुन्छ, तर त्योभन्दा पहिले सत्य कुरा के भन्ने कुराको छानबिन आवश्यक छ र यसो हुँदा परराष्ट्रको मामिला यदि हुन्छ भने यसलाई अझ गम्भीर रूपमा लिएर यसको छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने, उनलाई उचित राहत र क्षतिपूर्ति उसको परिवारलाई दिलाउनु पर्ने र भविष्यमा यस्ता घटनाहरू कुनै किसिमले हुन नपाउन् भन्नेतिर पनि सचेत हुनुपर्ने, गराउनु पर्ने देखिन्छ।
3 दिनदेखि महाकालीमा हराइरहेका जयसिंहको अत्तो पत्तो छैन। यसले हाम्रो क्षमता र आफ्नै सदरमुकाम आउन विदेशी भूमि प्रयोग गर्नु पर्दाको पीडा एकसाथ उजागर गरेको छ। स्थानीयवासी यसको जवाफ खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि दार्चुलाबाट मनोज बडु र रमेश धमला, काठमाडौँ।